का रूपमा आसन गर्ने सम्पूर्ण अतिथिगण, यस कार्यक्रममा सहभागी सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी, शिक्षा प्रेमी, अभिभावक, मित्र साथीहरूमा म अयोध्या थारू एवं सियारी गाउँपालिका परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले अति महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएका छौँ र हामी वास्तवमा यो सहभागी भइराख्दा धेरै महत्त्वपूर्ण कुराहरू हामी सुन्यौँ। अझ घनश्याम सरको कुरा मैले पनि जिन्दगीमा आज मैले भर्खर सुन्ने मौका पाएका छु र उहाँलाई म सियारी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। यत्र उहाँको लगाव, यत्रो आफ्नो चाहिँ नि जीवनमा जसरी गर्नुभएको छ, यो हामीले भुल्न सकिँदैन र कसैले भुल्न सकिँदैन। नेपालको उत्कृष्ट विद्यालय बनाउन उहाँको जुन भूमिका रहेको छ, निश्चित रूपमा यो नेपालको एउटा बहुत ठुलो उहाँ जस्तो व्यक्तित्व हुन आवश्यकता छ भन्ने हामीले महसुस भएको छ। मैले यो सियारी गाउँपालिकाको तर्फबाट भन्नुपर्दा आज धेरै भाषणहरू भए, धेरै महत्त्वपूर्ण कुराहरू पनि भए र म यसमा वास्तवमा अति गम्भीर भएँ। यति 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 चाहिँ म भवित भएँ र वास्तवमा यो हामीले यसरी हुनपर्छ, यसरी गर्नपर्छ भन्ने मेरो आत्माबाट पनि आइरहेको छ। निश्चित रूपमा हामीले यो गाउँपालिकालाई एउटा शिक्षाको क्षेत्रमा सबैभन्दा ठुलो लगानी लगाउने र प्राथमिकता क्रममा 2075-76 को योजनामा सबभन्दा एक नम्बरमा राखेका छौँ र यो राखिराख्दाखेरिमा सरले पनि यसमा धेरै प्रेरणा पनि दिनुभयो। हामी यो गाउँपालिका अन्तर्गतमा यो विद्यालय मात्रै होइन, यो हाम्रो गाउँपालिका अन्तर्गत 25वटा विद्यालय सामुदायिक विद्यालयहरू छन्, 15वटा विद्यालय संस्थागत विद्यालय छन्। यी संस्थागत विद्यालय र सामुदायिक विद्यालयको बिचमा ठुलो खाडल पनि रहेको छ। यो खाडललाई कसरी पुर्ने, यो समुदायलाई हामीले कसरी चाहिँ बुझाउने र सबै समुदायका सबै अभिभावकलाई शिक्षा आवश्यकता र सबै विद्यार्थीहरूलाई पनि शिक्षाको आवश्यकता, सबै शिक्षासँग नजिक हुने भन्ने कुराको सन्दर्भमा बहुत गम्भीर भएका छौँ। यो गम्भीर भइराख्दाखेरिमा धेरै शब्दले उहाँ हामीलाई बुझाउनु भएको छ र अभिभावकलाई पनि बुझाउनु भएको छ। मैले यो गाउँपालिकामा सबभन्दा प्रमुख शिक्षाको विकास हुनुपर्छ भन्ने हामीले भनेका छौँ। शिक्षाको विकास कसरी हुने भने भाषणले हुने र अब भाषणले मात्रै हुँदैन भन्ने कुरा पनि हो। अब यो भाषणले हुँदैन भन्ने कुरा वास्तवमा सरहरूले पनि भन्नुभयो, भाषणको समय होइन, कामको समय हो, काम गर्न पर्ने हो। यदि हामीले गरेन भने केही हुँदैन, गर्छौँ भने कोही चिज असम्भव छैन। गरेर मात्रै हुन्छ, नगरेर केही हुनेवाला छैन। निश्चित रूपमा यो कालिकाको उदाहरण पनि हो र उहाँले आफ्नो अनुभव पनि सुनाइसक्नुभयो। यसबाट हामी पूर्ण रूपले ग्रहण पनि गरेका छौँ, ग्रहण पनि गर्नु होला भन्ने हाम्रो अनुरोध पनि हो। निश्चित रूपमा हामीले यो गाउँपालिकामा शिक्षाको 5 थरी, अब हामीले एउटा थरी मात्रै बनाइदिएका छौँ। यो शिक्षाको ऐनमा एक थरीको शिक्षक मात्रै बनाइदिएका छौँ, सबैले एउटै व्यवस्था बनाइदिएका छौँ। अब बाल विकासको शिक्षक, निजी स्रोतका शिक्षक, स्थायी शिक्षक, अस्थायी शिक्षक र राहतका शिक्षक भन्ने छैन। सबै शिक्षक हुन् भनेर भनेका छौँ र सबैले 10% प्रत्येक वर्ष कोषका व्यवस्था पनि गरेका छौँ आफै है। त्यही भएर अब हामी यो गाउँपालिका अन्तर्गतमा रहेका कुनै एक 5 प्रकारका शिक्षक छैनन्, सबै एक प्रकारका शिक्षक छन्। हुन सक्छ त्यसमा तलब तलामाथि होला, किनभने हिजोदेखि त्यही आएका ट्रेड हो, एकैचोटि हामीले बनाउन पनि सकिँदैन, तर निश्चित रूपमा बनाउने पनि प्रयास गर्ने हामी प्रतिबद्धता पनि जाहेर गरेका छौँ। अब हामीले सबै शिक्षकहरूलाई एक प्रकारका शिक्षक बनेका छौँ र तल्लो तह भन्दाखेरिमा हाम्रो बाल विकास केन्द्र र निजी स्रोतका शिक्षकहरू जुन अहिले सरले भन्नुभयो, वास्तवमा अहिले पनि हामी कहाँ 5000का टिचरहरू पनि छन् जुन आफ्नो लगानी गरेर पूर्ण रूपले पढाउँदै हुनुहुन्छ। तर त्यही ठाउँमा अझ सामुदायिक विद्यालयका शिक्षकहरू, संस्थागत विद्यालयका शिक्षकहरूका तुलना गर्दाखेरिमा निश्चित रूपमा हामीले संस्थागत विद्यालयमा आएका शिक्षकहरू प्रतिस्पर्धाबाट आएका हुन्छौँ र आयोग लडेर आएका हुन्छौँ, सक्षम भएर आएका हुन्छौँ। तर हामी आफ्नै बालबालिकालाई कुन ठाउँमा पठाइरहेछौँ भने संस्थागत विद्यालय जुन बिचरा भएर पढाउन आउँछ त्यो ठाउँमा एसएलसी पास गरेछ कि गरेछैन भन्ने उसलाई रिजल्ट आवश्यकता छैन, किनभने उहाँले सरले भन्नुभयो दोकान हो त्यो, त्यो दोकान थप्नको लागि आएछन्, पैसा कमाउनको लागि आएछन्। त्यसलाई हामीले विश्वास गरेर, म आफूमाथि विश्वास होइन, म शिक्षक हो कि होइन, म सक्षम हो कि होइन, त्यो कुरालाई अहिले हामीले पूर्ण रूपले विचार पनि गर्दैछौँ। अब आफूले सक्षम बन्न पर्यो। त्यो सक्षम बन्नका लागि हामी के गर्न पर्छ? हामी सामुदायिक विद्यालयमा आउने बालबालिकाहरूले पटक पटक पनि हामी गोष्ठी गर्यौँ, छलफल गर्यौँ, अन्तर्क्रिया गर्यौँ। त्यहाँबाट सामुदायिक विद्यालयका सरहरूबाट कुरा आउने एउटै कुरा मात्रै, विद्यार्थी आउँदैनन् कसलाई पढाइदिने, स्वाभाविक रूपमा सही कुरा हो। अभिभावक एकचोटि हेर्न आउँदैनन्, कसरी विद्यालय राम्रो हुने, ठिक छ, त्यो पनि राम्रो कुरा हो। तर हामीले यसरी पनि बुझ्न पर्ने हुन्छ, सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी कुन स्तरका अभिभावकका विद्यार्थी हुन् त्यो पनि हामीले बुझ्न पर्ने हुन्छ। अहिले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी त्यही स्तरका हुन्। खेमराज सरले अघि भन्नुभयो, मैले त्यतातिर गएन। हामी आफ्नो दुई पैसा कमाउने टिचरहरू जहाँ हामी पढाउँदैछौँ, हामी त्यो पेसामा लागेछौँ, तर हामीले आफैमाथि पनि विश्वास छैन। दुई पैसा हामी कमाएछौँ, बोर्डिङमा गएपछि राम्रो होला भन्ने कुरा हो। तर अबको दिनमा त्यसरी हुँदैन। हामीले भनेका छौँ है, शिक्षकहरूलाई तालिम होइन, ट्रेनर बनाउनका लागि कति दिनसम्म ट्रेनिङ गर्न पर्छ भनेका छौँ। त्यो ट्रेनिङ पाइसकेपछि उहाँहरूले त्यो आफ्नो काम गर्न सक्ने कि नसक्ने, नैतिकतासँग जोडिएका धेरै कुरा सरले भन्नुभयो, त्यही हामीले पनि खोजेका छौँ। पूर्वीय दर्शनका कुरा गर्नुभयो, त्यही हामी पनि खोजेका छौँ। यदि नैतिकता हुँदैन भने शिक्षा भनेको केही पनि होइन र केही कामको छैन। त्यही भएर हामीले हाम्रा समाजमा पनि देखिरहेका छौँ, त्यस्ता शिक्षा पनि धेरै ठाउँमा उदाहरणीय बनेका छन्। त्यो कुरा मैले उता गएन, त्यतातिर मैले धेरै विज्ञ पनि होइन त्यो क्षेत्रको, तर निश्चित रूपमा हामीले अबदेखि के भनेका छौँ र समुदायको माग अनुसार पनि आवश्यकता पर्छ। हाम्रो शिक्षा पनि पछाडि पर्यो, सरले एउटा लजिक दिनुभयो, निश्चित रूपमा त्यो पनि होला। तर मैले एउटा कुरा अझ पनि भन्छु, यो शिक्षा पछाडि पर्नको अर्थ हामी धेरै दिनसम्म स्थानीय तहको चुनाव पनि भएन, स्थानीय तहमा जिम्मेवार पनि भएन, कोही अभिभावक त विद्यालयको भएन भन्ने पनि हामीले एउटा महसुस गरेछौँ। राजनीतिक सङ्क्रमण धेरै काल धेरै लामो बित्यो, त्यो पनि एउटा कारण होला। तर अब स्थानीय तहको सरकार पनि बनेको छ, सङ्घीय सरकार बनेको छ, प्रदेशको सरकार बनेको छ, सङ्घीयता लागू भएको छ र अब सबैको हक अधिकार सबै आफैमा सुनिश्चित छ। अब कसलाई दोष दिने त? अब त हामीले आफू गर्न पर्यो नि। अब त हामीले कालिका माध्यमिक विद्यालयका सरले भने जस्तो गर्न पर्यो नि त। त्यसरी गर्नलाई हामी के गर्न पर्छ? निश्चित रूपमा हामी गर्छौँ र सरले भन्नुभएछ, हामी उहाँलाई पनि अनुरोध गर्छौँ। ट्रेनिङ गर्नका लागि हामी निर्णय पनि गरेका छौँ। ट्रेनिङ गर्न पनि आवश्यकता पर्छ भोलिका दिनमा, तर कसलाई गर्ने भन्ने हामी त्यसरी पनि लाग्दैछौँ। हामी जुन तल्लो तहको टिचरहरू अहिले हुनुहुन्छ, तल्लो तहको टिचर त नभनौँ, तर थोरै पैसामा जुन पढाउँदै हुनुहुन्छ त्यो टिचरलाई हामीले अङ्ग्रेजी मिडियममा पढाउनका लागि उहाँलाई टट ट्रेनिङ चाहियो कि भन्ने कुरा पनि हामी सल्लाह गर्दैछौँ, सुझाव पनि लिँदैछौँ विज्ञहरूसँग।
र त्यो बच्चा फेरि कसरी जाने त, त्यसको लागि पनि एउटा सोच हो। किनभने अब हामी जिम्मेवार भइसकेपछि त्यो क्षेत्रमा लगानी लगाएपछि अब भोलिका दिनमा केही परिवर्तन हुनुपर्छ। परिवर्तन गर्नका लागि हामी प्रतिबद्ध पनि छौँ र गर्न पनि चाहेछौँ, गर्छौँ पनि। यसका लागि हामी सबैलाई भन्दै पनि हिँडेछौँ। निश्चित रूपमा सबैको आवश्यकता पनि छ। सबैले हामीले मिलेर अब गर्ने हो, एकले कसैले गरेर हुनेवाला छैन। त्यही भएर अब जुन हाम्रा समुदायमा रहेका पछि परेका जसको बालबालिका सामुदायिक विद्यालयमा मात्रै पढ्न आउँछन्, त्यो स्तरको अभिभावकको जिम्मेवारी, गाउँपालिकाको जिम्मेवारी, त्यो बच्चाको जिम्मेवारी र शिक्षकको जिम्मेवारी कसरी हुने भन्ने एउटा सोच पनि राखेका छौँ। हामीले त्यो समुदायका विद्यार्थीहरूलाई अबको दिनमा यहाँ मात्रै होइन, 1 देखि 3 सम्म अङ्ग्रेजी मिडियममा सबै ठाउँमा चलाउनुहोस् त भनेका छौँ, तर चलाउन सबैले सक्ने भन्ने क्षमता पनि छैन, चलाउन पनि चलाउन सक्नुहुन्न। तर कहाँ कहाँ चलाउनुहुन्छ? यदि यसरी उत्साह सबै ठाउँमा छ भने त्यो अङ्ग्रेजी मिडियममा चलाउनका लागि आवश्यक के पर्छ त्यसका लागि पूर्ण रूपले हामी गाउँपालिकाबाट प्रतिबद्ध छौँ। आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा के आवश्यकता पर्छ है, त्यसका लागि पूर्ण रूपले हामी प्रतिबद्ध छौँ त्यसका लागि। र त्यसको लागि मैले भनिरहेको थिएँ 1 देखि 3 सम्मको कापी छैन भन्छन्, अभिभावकले कापी किन्दिनन्, उसले बिचरा बिहानै उठ्छन् अनि लेबर गर्न गइहाल्छन्, बिहानै उठ्छन् मजदुरी गर्न जान्छन्, बिहानै उठ्छन् रिक्सा चलाउन जान्छन्, उसको बालबालिका कसरी आउने त त्यो विद्यालयमा? त्यो पनि कसको जिम्मेवारी हुने? अब हाम्रो जिम्मेवारी हो कि होइन? तिनीहरूलाई कसरी ल्याउने, तिनीहरूलाई पनि कसरी गुणस्तरीय शिक्षा दिने भन्ने पनि हाम्रो जिम्मेवारी हो भन्ने हामी ठानेका छौँ। त्यही भएर त्यस्ता विद्यार्थीहरूलाई पनि उसलाई कापी किनिदिने, गाउँपालिकाको नाम लेखेर, गाउँपालिकाको केही चाहिँ त्यसमा सूचनामूलक शब्दहरू लेखेर त्यसका कलम किनिदिने, त्यो जिम्मेवारी पनि गाउँपालिकाले लिन्छ र लिइरहेको छ। अहिले हिजो पनि हामीले त्यो छापाखानालाई बोलाएर एउटा कुरा गरेँ एक चरणको, त्यो बच्चाको झोला हुँदैन, त्यो हातमा लिएर आउँछ, त्यो झोला पनि हामीले किनिदिने भनेका छौँ। त्यो बच्चाको जुत्ता हुँदैन, त्यो बच्चाको कपडा हुँदैन, त्यो बच्चाको टाई हुँदैन रे, त्यो पनि हामीले गर्ने कि भन्ने सल्लाह गर्दैछौँ। कसरी गर्ने भन्ने कुरा यसै चाहिँ नै कार्यविधि बनाउने पक्षमा छौँ। किनभने हामीले केही गर्दाखेरिमा सरकार हो, कार्यविधि ऐन नियमावलीहरू नबनाइकन गर्दाखेरिमा भोलि निश्चित रूपमा बेरुजु हुन्छ। त्यसका पक्षमा पनि हामी लागिरहेका छौँ। ती बच्चालाई विद्यालयमा आउनका लागि कसरी वातावरण बनाउने त्यसका सन्दर्भमा पनि हामी यो गाउँपालिकाबाट विद्यालयमै कापी र कलमको व्यवस्था गर्नका लागि माग गर्नुहोस्, कति लाग्छ त्यसका डाटा पनि हामी सङ्कलन गर्दैछौँ, त्यसका लागि पनि हामी व्यवस्था गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। तर त्यतिले पनि हुन्छ, त्यो विद्यार्थी विद्यालयमै आउँदैन भने कसरी हुने त भन्ने कुरा हो। जति दिन विद्यालय खुल्छ त्यति दिनसम्म त्यो अभिभावकको काम के हुने त? त्यो अभिभावकको जिम्मेवारी कम्तीमा विद्यालयसम्म जति दिन विद्यालय खुल्छ त्यति दिनसम्म पुर्याइदिने भन्ने उसको पनि कर्तव्य एउटा बाँड्दैछौँ है, जिम्मेवारी बाँड्दैछौँ त्यसरी। अनि त्यो एक दिन पुऱ्याएन भने के गर्ने, 10 दिन पुऱ्याएन भने के गर्ने, अथवा मेरो बच्चा हो मैले जाँदैन तपाईँहरूले के गर्नुहुन्छ भन्ने पनि होला। त्यस्ता पनि हाम्रो समाजमा छन्, हाम्रो समुदायमा छन्। सबैले शिक्षा भनेका छौँ, त्यस्तालाई के गर्ने भन्ने कुरा हो। तपाईँहरूसँग हामी सल्लाह गर्दैछौँ, हामीले सल्लाह गरेका छौँ, हामीले छलफल गरेका छौँ। त्यस्तालाई हामीले उसको सेवा सुविधा रोकेर पनि तिमीले आफ्नो बच्चालाई विद्यालयमा पुर्याउने कि भन्ने पनि कुरा सल्लाह गर्दैछौँ। यही भइहालेको छ भन्ने होइन, तर निश्चित रूपमा दुई चारजना त्यस्तो पर्छन् भने त्यस्ता पनि गर्न सक्छौँ भन्ने कुरा पनि हो। तपाईँहरूले भन्नुहुन्छ भने अनि त्यसपछि के गर्ने? अब शिक्षकको भूमिका त त्यो ठाउँमा अब रह्यो नि त फुल रूपले, जसरी हाम्रो हेड सरले भन्नुभयो त्योसम्म त हामीले पुर्याउन सकिन्छ नि त अब। तर त्यतिले पनि हुँदैन, अभिभावक निश्चित रूपमा आउनुपर्छ। अभिभावकको पनि जिम्मेवारी के हुने भन्ने सन्दर्भमा उसले कम्तीमा मान्छे गलत भएर जन्मेका हुँदैनन्, त्यसको बानी बेहोरा बिगर्दै जाने हो।
त्यो बानी व्यवहार बिग्रदै जाँदाखेरिमा निश्चित रूपमा त्यो गलत भन्छ, समुदायमा तमाम विकृति ल्याउँछ। त्यसले गर्दा कम्तीमा उसले आफ्नो घरबाट विद्यालयसम्म आउँदाखेरिमा दुई चारजनासँग भेट हुन्छ, सरहरूसँग भेट हुन्छ र उसलाई पनि सम्मान पाउँछ। होइन, विद्यालयमा जाँदा त मेरो पनि सम्मान हुन्छ भन्ने जस्ता हुँदै जाँदाखेरिमा एक साल पनि लाग्दैन, भोलि त्यो सबै त्यो ट्रेन्डमा आउँछन् कि भन्ने हाम्रो मान्यता, हाम्रो सोच मात्रै हो। यसरी हुन्छ भन्ने होइन, त्यसरी होला कि भन्ने हिसाबले उसले कम्तीमा जति दिनसम्म विद्यालय खुल्छ आफ्नो बालबालिकालाई, आफ्नो बच्चालाई त्यहाँसम्म पुर्याइदिने भन्ने उसको जिम्मेवारी हामीले दिँदैछौँ, बाँड्न लागिरहेछौँ। अभिभावकले त्यो जिम्मेवारी लिने, बच्चाले कम्तीमा जति दिनसम्म विद्यालय खुल्छ त्यति दिनसम्म कक्षामा बस्ने, गाउँपालिकाले त्यसको व्यवस्थापन गरिदिने र शिक्षकले त्यो ठाउँमा पढाइदिएपछि त पुग्ला नि भन्ने यसरी सोचका साथ हामी अगाडि बढ्दैछौँ भन्ने हामीले जानकारी गरिरहेछौँ। भोलिका दिनमा के होला भन्ने ठेकान छैन, भोलि कसैले देखेको छैन, तर निश्चित रूपमा हामी गाउँपालिकाको तर्फबाट अबको दिनमा शिक्षा नै सबभन्दा ठुलो हो र शिक्षा संस्था नै सबै ठाउँमा, यो नेपालमा मात्रै होइन कि विश्वमै सबभन्दा ठुलो संस्था हो। हाम्रो सियारी गाउँपालिकामा पनि सबभन्दा ठुलो संस्था शिक्षा नै हो। सबभन्दा धेरै कर्मचारी त्यसैमा छन् र सबै अभिभावकको लगाव पनि शिक्षासँग छ, सबैको आवश्यकता पनि शिक्षा हो। भनेपछि यसमा लगानी नगर्ने हो भने कहाँ लगानी गर्ने त, कसले विकास गरिदिने त, कहाँबाट हुन्छ भन्ने सोच। त्यही भएर एउटा कहावत छ, एउटा हामीले काम उस्तै उस्तै गर्ने, त्यसको प्रतिफल फरक खोज्ने हो भने हुँदैन। त्यो फरक हामीले काम गर्न पर्छ। त्यो पक्षमा पनि हामीले यो गाउँपालिकाले पूर्ण रूपले प्रतिबद्ध छ। एउटा थोरै मैले भन्छु, हाम्रो वार्ड अध्यक्षज्यूले दुई पटक भन्नुभयो, आज पनि भन्नुभयो यो कुरा। यो कहाँबाट भन्नुहुन्छ उहाँ, मैले यो कुरा बुझेन, तर आज यहाँ भन्नै पर्ने कुरा हो। अङ्ग्रेजी मिडियममा यो दुर्गादेवी आधारभूत सामुदायिक विद्यालय सञ्चालन हुँदैछ। यसका लागि हामी पूर्ण रूपले धन्यवाद दिन्छौँ, किनभने हामी आफै पनि लागेका छौँ, तपाईँहरूको अभियानको साथमा साथमा छौँ, कहीँ पछि पर्दैनौँ, हेर्नुहोला। तर एउटा कुरा के भन्नुहुन्छ भने धन्यवाद दिन त कहाँ हो कहाँ हो, झन् आक्रोश पोख्नुहुन्छ भनेर भन्नुहुन्छ। यो कहाँबाट कसले भनेको हो, यो कुरा मैले बुझेन, यो होइन है। मात्र एउटा कुरा के भनेको थियो भने यो ठाउँमा शिक्षक भर्ना गर्दाखेरिमा समन्वय गरेर जानुहोस् है, किन हामी जिम्मेवारी लिँदैछौँ नि त। अब गाउँपालिकाले पनि डाटा हुँदैन भने भोलि पैसा माग्नुहुन्छ भने कहाँबाट आउँछ त भन्ने कुरा मात्रै भनेका थियौँ। अरू यसरी चाहिँ हामीले आक्रोश पोखेको पनि थिएनौँ, पोख्दा पनि पोख्दैनौँ। सबैले हामीले त्यही ढाँचाभित्र ल्याउँदैछौँ भने हामी किन आक्रोश पोस्ने त भन्ने कुरा हो। त्यसले गर्दा निश्चित रूपमा हामी यो आधारभूत दुर्गादेवी आधारभूत सामुदायिक विद्यालयमा जसरी अभिभावक पनि लाग्नु भएको छ, यो ठाउँका व्यवस्थापन समितिले पनि लाग्नु भएको छ, यहाँ नयाँ नयाँ एउटा समिति पनि जसरी बनाएर अगाडि बढ्नु भएको छ, यो पूर्ण रूपले गाउँपालिकाले स्वागत योग्य काम छ र धन्यवाद दिन्छौँ। र यसमा लगानी हुने भन्ने कुरा एकैचोटि त नहोला, नपुग्ला, तर निश्चित रूपमा हामीले यसको साथ साथमा छौँ, कहीँ पछि पर्दैन। शिक्षाको क्षेत्रमा एउटा नमुना बनाउनुहोस्, यो नमुनाको पक्षमा हामी पनि छौँ। तर निश्चित रूपमा यो गाउँपालिका भएको हुनाले अरूलाई पनि हेर्ने, अरूले पनि मैले गर्न सक्छु भने यदि उसको भावना जाग्छ भने निश्चित रूपमा गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र अझ पनि हामीले कति विद्यालयहरू मार्च गर्ने अवस्था छ, त्यहाँका पनि टिचरहरू खाली हुने अवस्था छन्, तिनीहरूले पनि व्यवस्थापन कहाँ गर्ने भन्ने कुरा होला। भोलि अङ्ग्रेजी मिडियममा उसले पढाउन सक्ने कि नसक्ने, त्यसका लागि तालिम निश्चित रूपमा हामी गराउँछौँ। तालिम गर्नका लागि 6 महिनासम्म तालिम गर्न पर्यो भने हामी गराउँछौँ, तर उसले गुण स्तरको शिक्षा दिन सक्ने कि नसक्ने, नैतिकता सिकाउन सक्ने कि नसक्ने। त्यही भएर यो नैतिकवान हामीले बन्न पर्ने हुन्छ। नैतिकता भएन भने निश्चित रूपमा हामी हमेसा पछि पर्छ।